बालेनको निर्णयमा अदालतको लगाम। अदालतले भन्यो बालेनलाई हिन्दी सिनेमा रोक्ने अधिकार छैन, निर्बाध रूपमा हिन्दी सिनेमा काठमाडौँमा लगाउन दिनु। के अब अदालतको यो अन्तरिम आदेशपछि हलमा निर्बाध रूपमा चाहिँ हिन्दी चलचित्र लाग्लान् त? के हिन्दी सिनेमाहरूले पहिलेको जस्तै गरेर दर्शक पाउलान् त हलमा, विशेष गरेर नेपालमा? अनि बालेनले यो कुरालाई कसरी रियाक्ट गर्लान् त? गर्नेछौँ मजाको चर्चा। बन्ने भो लिली बिली 2 हिरोमा हुनेछन् प्रदीप खड्का फेरि पनि, र अनि हिरोइनमा चाहिँ को त? के जसिता होलिन् त यो सिनेमामा यसपालि? सुटिङ कहिलेदेखि सुरु हुनेछ अनि रिलिज कहिले हुनेछ त? दिनेछौँ मजाको जानकारी। भारतमा धुमधडाक परस्त्रीको प्रमोसन। सिनेमा प्रचार गर्न नेपालबाट गएको टोली मुम्बईपछि दिल्लीमा प्रमोसन गरिरहेको छ। यता नेपालमा हिन्दी भर्जनमा भने यो सिनेमा नलाग्ने भएको छ। ओभरअल सिनेमा कस्तो बनेको छ अनि के गर्ला त यो सिनेमाले? गर्नेछौँ मजाको चर्चा। 36 दिनमा सकियो निश्चल बस्नेतको दिमाग खराब। सिनेमा आउँदैछ गडगडाएर तिहारमा। के 7 वर्षपछिको निश्चलको यो सिनेमाले चाहिँ रेकर्ड ब्रेकिङ बिजनेस गर्ला त? गर्नेछौँ मजाको चर्चा। अमेरिकामा हुन लागिरहेको खैके खैके शीर्षकको सिनेमाको प्रिमियरका बारेमा पनि हामी आज चर्चा गर्नेछौँ। तपाईँ आजको मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुनेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म अर्जुन केआर र मजाको टिभीमा सुरुमै काठमाडौँका मेयर बालेन शाहलाई उच्च अदालत पाटनले दिएको भर्डिक्टका बारेमा चाहिँ चर्चा गरौँ। उच्च अदालत पाटनले बालेन शाहलाई चाहिँ काठमाडौँमा हिन्दी सिनेमाको प्रदर्शनमा रोक लगाउने कुनै अधिकार नभएको निर्णय सुनाएको छ। चलचित्र सङ्घले केही दिन अगाडि दायर गरेको यो रिटमा चाहिँ उच्च अदालत पाटनको यस्तो निर्णय आएको हो। दर्शकवृन्द, न्यायाधीशहरू हरिप्रसाद पौडेल र नारायण प्रसाद पौडेलको इजलासले मेयर बालेन्द्र शाहलाई काठमाडौँमा हिन्दी भाषाका चलचित्रहरूलाई अवरोध नगर्न भन्दै अन्तरिम आदेश जारी गरिसकेको छ। हिन्दी चलचित्र आदिपुरुषमा जानकी भारतकी छोरी हुन् भन्ने सेन्सको डायलगलाई नहटाएसम्म काठमाडौँमा कुनै पनि हिन्दी सिनेमा चल्न नदिने भन्दै बालेन शाहले चाहिँ सामाजिक सञ्जालमा स्टेटस समेत हालेका थिए। यो सबैले हेरेको कुराकानी पनि भएन। त्यस पछाडि अब चलचित्र प्रदर्शकहरूले अदालतमा बालेनको विरुद्धमा रिट दायर गरेका थिए र सोही रिट उप रहेर चाहिँ उच्च अदालत पाटनले बालेनलाई भारतीय चलचित्रहरू काठमाडौँमा प्रदर्शनमा अवरोध नगर्न भन्दै चाहिँ अन्तरिम आदेश जारी गरेको हो। र दर्शकवृन्द, बालेनले काठमाडौँमा हिन्दी सिनेमा चल्न दिन्न भनेपछि आदिपुरुषको प्रदर्शन रोकियो मात्रै होइन कि त्यस यता कुनै पनि नयाँ हिन्दी सिनेमाहरू हलमा लाग्न सकेका छैनन् काठमाडौँमा। र बालेनको स्टेटसपछि एक हिसाबले भन्ने हो भने हलमा मान्छे नै पनि जान छाडिसकेका छैनन्, होइन? त्यो सम्मको प्रभाव परेको छ आम दर्शकहरूमा। र हलवालाले पुराना हिन्दी सिनेमाहरू हलमा लगाए पनि हलमा जम्मा जम्मी 10% पनि दर्शकहरू देखिएका छैनन्। जे होस्, बालेनको निर्णयलाई उल्ट्याउने अदालतको यो अन्तरिम आदेश त आयो, तर अब हेर्न बाँकी छ कि हलमा हिन्दी सिनेमा हेर्न दर्शक भने आउँछन् कि आउँदैनन् त। सँगै यता अब बालेनले यो विषयलाई कसरी आगामी दिनमा चाहिँ अगाडि लिएर जालान् त्यो पनि हेर्न बाँकी नै छ। अब यो विषयमा तपाईँ दर्शकको धारणा चाहिँ के छ त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ मजाले राख्न सक्नुहुनेछ। मजाको टिभीमा अब अर्को प्रसङ्ग दर्शक पनि कुराकानी गरौँ नायक प्रदीप खड्काको। उसो त प्रदीप खड्का यति बेला अब भनौँ न कामिनो नामको सिनेमाको छायाङ्कनमा व्यस्त हुनुपर्ने हो, तर सिनेमाको सुटिङ नै टाइममा हुन नसकेपछि प्रदीप यति बेला यो सिनेमालाई कुर्न छाडेर चाहिँ अरू चलचित्रहरूमा व्यस्त भइरहेका छन्। यति बेला प्रदीप खड्का दिनेश राउतले निर्देशन गर्न लागेको सिनेमाको तयारी धुमधडाकले गरिरहेका छन्। प्रदीप यसपालि पल शाहसँग स्क्रिन सेयर समेत गर्दैछन् र अब सिनेमाको कोर टिम पोखरामा बसेर सिनेमाका लागि पूर्व तयारी गरिरहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। र प्रदीपको हातमा उसो त टन्नै सिनेमाहरूको लाइनअप छ, तर पनि उनका सिनेमाहरूले फ्लोर जोइन गर्न भने सकिरहेका छैनन् पछिल्लो समयमा। र दर्शकवृन्द, यसै बीचमा प्रदीपले लिलीबिली 2 गर्ने भन्ने पनि फाइनल भएको छ। खुसीको खबर होइन त। सिनेमाको लागि लिखित सम्झौता नभए पनि मौखिक रूपमा यो सिनेमामा प्रदीप खड्का र हिरोको रूपमा रहने भन्ने पक्का पक्की भएको छ। 2018मा रिलिज भएको लिलीबिलीमा प्रदीप नै मुख्य भूमिकामा थिए। अब सोही सिनेमाको सिक्वलमा फेरि पनि प्रदीप लिड रोलमा रहने भएपछि अब अन्य कलाकारहरू चाहिँ को को हुन्छन् त सिनेमामा भन्ने चाहिँ टुङ्गो लागिसकेको छैन। चलचित्र लिलीबिली 2 को सुटिङ आगामी चैत वैशाखदेखि गरिने भन्ने जानकारी हामीले पाएका छौँ र अब चलचित्रलाई मिलन चाम्सले नै निर्देशन गर्न लागेका छन्। उसो त अब मिलन च्याम्स र प्रदीप खड्का बीचमा सम्बन्ध चिसिएको पनि थियो एक बेलामा हैन, लिलीबिली पश्चात। अब फेरि लिलीबिली 2 मा यी दुईको सम्बन्ध फेरि पनि अब सुमधुर हुने भएको छ यही चलचित्र मार्फत। प्रदीप खड्का पोखराबाट काठमाडौँ फर्किए सँगसँगै लिलीबिली 2 का लागि कागजी सम्झौता गरिने भनेर सिनेमाको निर्माण टिमले हामीलाई जानकारी गराएको छ। अब यो सिनेमा लिलीबिली 2लाई मिलन च्याम्स र सुदीप खड्काले मिलेर बनाउन लागेका हुन्। दर्शकवृन्द, लभ स्टोरी जनरामा बन्न लागेको यो चलचित्र लिलीबिली 2 मा यसैको अब चलचित्रमा काम गरिसकेका नायिका भनौँ न जसिता गुरुङ नहुने भन्ने गसिपहरू पनि निकै चल्यो। तर यता अब सिनेमाका निर्देशक मिलन चाम्सले भने जसिता बिना लिलीबिली 2 अपुरो हुने सङ्केत गरे हैन। अब उनले अपुरो हुने सङ्केत गरे पछाडि सिनेमामा प्रदीप र जसिताकै जोडी देखिने भन्ने सम्भावना त प्रबल भएर गयो नै। मिलन चाम्सले सामाजिक सञ्जालमा एक स्टेटस पोस्ट गर्दै यो कुरालाई पुष्टि समेत गरेका छन् भने सँगै उनले अब यति बेला आफू गोर्खा वरियरको चाहिँ प्रदर्शनका लागि भनेर व्यस्त भएको कारणले गर्दाखेरि लिलीबिली 2 को बारेमा प्रश्न नसोध्न भनेर पनि फेसबुकमा स्टेटस लेखेका छन्। जे होस्, लिलीबिली 2 बन्ने नै भएको छ। यति बेला अब लिलीबिली 2 को प्रदीप भारद्वाजले चाहिँ स्क्रिप्ट धमाधम लेखिरहेका छन्। नायकको रूपमा प्रदीप खड्का सिनेमामा फिक्स भएका छन्। निर्देशकका अनुसार अब जसिता गुरुङ पनि नायिकाको रूपमा फिक्स भइहालिन् र अरू कलाकारहरू भने बिस्तारै फाइनल गरिने भन्ने तयारी रहेको छ। र यता सिनेमा भने अलि समय लगाएर नै छायाङ्कनमा जाने भन्ने बुझिएको छ। सिनेमाको आगामी चैत्र वैशाखमा चाहिँ छायाङ्कन गरिने भन्ने हामीले जानकारी पाएका छौँ र रिलिजको कुराकानी गर्दा नेक्स्ट इयर रिलिज गर्ने भन्ने लक्ष्य रहेको छ निर्माण टिमको। निर्देशक मिलन च्याम्सको गोर्खा वरियरको लन्डन प्रिमियर सकेर सिनेमाको अन्य ठाउँको स्मुथ रिलिजको वातावरण बनेपछि अर्को एउटा सिनेमाको काम सकेर मात्रै लिलीबिली 2 को प्रोजेक्टलाई अघि बढाउने भनेर बताइएको छ दर्शकवृन्द। र अझ भनौँ न, मिलन च्याम्सको बर एन्ड बधुको काम सकेर क्याप्टेन एन्जिलाको काम भ्याएर मात्रै लिलीबिली 2 को काम अगाडि बढाउने सोचका साथमा यो प्रोजेक्टलाई अगाडि बढाइएको छ लिलीबिली 2लाई। र यता प्रदीप खड्काले पनि दिनेश राउतको प्रोजेक्टलाई सकेर सम्भव भएसम्म कामिनो पनि सकेर मात्रै यो प्रोजेक्टमा इन हुने भन्ने हामीले प्रारम्भिक जानकारी पाएका छौँ। र प्रदीप खड्का अबका केही वर्षहरू निकै नै बिजी हुने पनि देखिन्छ दर्शकवृन्द। उनले सन्तोष सेनको सिनेमामा पनि काम गर्ने तयारी भइरहेको छ भने यता उनलाई क्रिसा चौलागाईले पनि एक सिनेमाका लागि अफर गरेको भन्ने हामीले जानकारी पाएका छौँ। जे होस्, करिब 5 वर्ष पहिले आएको सिनेमा लिलीबिलीको सिक्वेल लिलीबिली 2 मा हामीले प्रदीप खड्कालाई हिरोको रूपमा फेरि पनि एकचोटि हामी देख्न पाउने नै भएका छौँ। सिनेमालाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना छ। सिनेमा राम्रो बनोस्, राम्रो बनोस् मात्रै होइन, राम्रो चलोस्, मजाको शुभकामना। मजाको टिभीमा अब छोटो मिठो जानकारी परस्त्री चलचित्रको बारेमा। यो सिनेमा आगामी शुक्रबारबाट नेपाल र भारतमा सँगै रिलिज हुन लागेको छ। भारतमा हिन्दी भाषामा यो चलचित्र लाग्न लागेको छ भने अब नेपालमा नेपाली भाषामा होइन। यो सिनेमाको प्रचार प्रसार यति बेला इन्डियामा पनि मजाले चलिरहेको छ दर्शकवृन्द। सिनेमाको रिलिज पूर्व चलचित्रका कलाकारहरू, निर्देशक र निर्मात्री मुम्बईमा पुगेर चाहिँ सिनेमाको विभिन्न कार्यक्रमहरूमा सहभागी भएर चाहिँ प्रचार गरिरहेका छन्। उनीहरूले भारतीय मिडियाहरूलाई बोलाएर नै चाहिँ के भन्छ प्रेस मिट पनि राखेर सिनेमाको प्रमोसन गरिरहेका छन् भने मुम्बई स्थित नेपालीहरूका विभिन्न कार्यक्रमहरूमा पुगेर पनि सिनेमाको प्रमोसन गरिरहेका छन्। मुम्बई स्थित संयुक्त नेपाली महासङ्घले परस्त्री टिमलाई चाहिँ एक कार्यक्रमको आयोजना गरेर सम्मान समेत गरेको जानकारी हामीले पाएका छौँ। मुम्बईपछि सिनेमाको टोली दिल्ली पुगेर पनि चलचित्रको प्रमोसनमा व्यस्त भइरहेको छ। मुम्बई भन्न कति गाह्रो भयो मलाई, मुम्बई ओके। दिल्लीका विभिन्न मिडियाहरूमा गएर सिनेमा युनिटले सिनेमाको बारेमा जानकारी पनि गराएको छ। जे होस्, परस्त्री टोली यति बेला रिलिजको अन्तिम चरणमा जोडतोडले सिनेमाको प्रमोसनमा उत्रिएको छ। अब सिनेमाले चाहिँ कस्तो गर्ने हो त त्यो भने हेर्न बाँकी छ। सिनेमाको टोली मुम्बई पुगेर प्रमोसन गरिरहेको छ। मुम्बई ओके, मुम्बई पुगेर प्रमोसन गरिरहेको छ। दिल्लीमा पनि सिनेमाको प्रमोसन भइरहेको छ। एक्स्ट्रा म्यारिटल अफेयर्सको कथामा बनेको यो चलचित्र परस्त्रीमा चाहिँ शिल्पा मास्के, कोशिश छेत्री, गौरव विष्ट लगायत कलाकारहरूले काम गरेका छन्। अन्य धेरै कलाकारहरूले पनि यो चलचित्रमा काम गरेका छन् र सिनेमालाई सुरज पाण्डेले निर्देशन गरेका हुन् भने निर्मात्रीको रूपमा यो चलचित्रमा शर्मिला पाण्डे रहेका छन्। र आगामी शुक्रबारबाट रिलिज हुन लागेको यो सिनेमालाई नेपालमा भने 6वटा जति दृश्यहरूमा कैँची चलाएर मात्रै सेन्सर पास गरिएको छ दर्शकवृन्द। र यो चलचित्रलाई यसअगाडि नेपालमा पनि हिन्दी भाषामा पनि रिलिज गरिने भन्ने तयारी पनि गरिएको थियो, तर बालेन शाहले चाहिँ हिन्दी सिनेमामा रोक लगाएपछि यो सिनेमा पनि हिन्दी भाषामा नेपालमा नलाग्ने नै भएको छ। तर नेपाली भाषामा भने तपाईँले मजासँग यो सिनेमा आगामी शुक्रबारदेखि तपाईँको नजिकको सिनेमाघरमा हेर्न पाउनु नै हुनेछ।
तपाईँ भारतमा हुनुहुन्छ भने चाहिँ अब हिन्दी भाषामा त्यहाँ मजाले सिनेमा हेर्न सक्नुहुनेछ। सिनेमाको निर्माण टिम र कलाकारहरू त अब सिनेमालाई लिएर एकदमै एक्साइटेड छन् होइन, तर तपाईँ दर्शक चाहिँ अब यो चलचित्रलाई हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ र सिनेमालाई मजाको टिभीको तर्फबाट भने धेरै धेरै मजाको शुभकामना छ। दर्शक, मजाको टिभीमा अब थोरै दिमाग खराबको बारेमा पनि चर्चा गरिहालौँ। चलचित्र दिमाग खराबको मेकरहरूको दिमाग खराब नभइकनै होइन मजाले सुटिङ सकिएको छ दर्शकमित्र। अब यो सिनेमाको सोमबार इन्ड क्ल्याप गरिएको छ। 36 दिन लगाएर यो सिनेमा खिचिएको छ दर्शकवृन्द। र सिनेमाको लागि जति दिनको स्केड्युल बनाइएको थियो सोही समयमा ठ्याक्कै सिनेमा सकिएकोमा चाहिँ निर्माण टिम दङ्ग प्रसन्न देखिएको छ। सिनेमाका निर्देशक निश्चल बस्नेतका अनुसार सिनेमाको छायाङ्कन सोचेभन्दा राम्रो भएको भनेर उनले प्रतिक्रिया दिएका छन्। र अब 7 वर्षपछि सिनेमाको निर्देशनमा फर्किएका निश्चलले यो सिनेमाबाट निकै ठुलो आशा पनि राखेका छन् दर्शकवृन्द। अब हेर्न बाँकी छ सिनेमाले हलमा भने कस्तो कमाल गर्ने हो त। काभ्रे आसपासमा छायाङ्कन गरिएको यो सिनेमा दिमाग खराबमा कलाकारको कुराकानी गर्दाखेरि दयाहाङ राई, अर्पण थापा, स्वस्तिमा खड्का, त्यस्तै गरेर विजय बराल लगायत कलाकारहरूले अभिनय गरेका छन् यो चलचित्र दिमाग खराबमा। र आगामी कार्तिक 24 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउने भन्ने बुझिएको छ यो चलचित्र। धेरैले अब यो सिनेमाले यसपालि बम्पर हान्ने भनेर पनि आकलन गरिरहेका छन्। अब केही निकटस्थहरूले त उनीहरूको कुरालाई आधार मान्ने हो भने त निश्चलको लुटलाई बिर्साउने सिनेमा बनेको छ र यसपालि यो। अब सिनेमा कस्तो बनेको छ, के छ, त्यो त भोलिको दिनमा सिनेमा हेरेपछि थाहा भइ नै हाल्नेछ। अब यो चलचित्र दिमाग खराबलाई ब्ल्याक होर्स पिक्चर्स र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण गरिएको छ। जे होस्, अब 36 दिन लगाएर सिनेमाको छायाङ्कन सकेकोमा चाहिँ दिमाग खराब टिमलाई बधाई छ। अब सिनेमाको काम टेबलमा चाहिँ कस्तो हुन्छ त, पोस्टको काम कस्तो हुन्छ त्यो भने हेर्न बाँकी छ। सिनेमालाई हाम्रो तर्फबाट भने धेरै धेरै मजाको शुभकामना छ। मजाको टिभीमा अब एउटा सर्ट फिल्मको बारेमा छोटो मिठो जानकारी तपाईँहरू समक्ष दर्शकवृन्द। अमेरिकाको कोलम्बस आसपासमा रहेका केही जुझारु युवाहरूले बनाएको छोटो चलचित्र सर्ट फिल्म खैके खैकेको चाहिँ एक भव्य कार्यक्रम गरेर चाहिँ रिलिज गर्न लागि छ। आगामी जुलाई 15 तारिकका दिन अमेरिकाको रेनल्सबर्गमा गरिन लागेको यो चलचित्रको भव्य प्रिमियरमा गायिका मेलिना राईको बेजोड प्रस्तुति रहने भन्ने पनि मजाको टिभीलाई जानकारी प्राप्त भएको छ। इन्ट्रा फाउन्डेसनका अध्यक्ष दिल्ली अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न हुन लागेको यो इभेन्टमा हास्य कलाकार महादेव त्रिपाठीको पनि विशेष प्रस्तुति रहने भनेर पनि निर्माण टिमले हामीलाई जानकारी गराएको छ। र यता छोटो चलचित्र खैके खैकेको कुराकानी गर्नुपर्दाखेरि यो सर्ट फिल्ममा कलाकारको रूपमा हामी गणेश उप्रेती, त्यसै गरेर मेलिना मानन्धर, केदार उप्रेती, सिद्धार्थ विश्वास, सन्तोष रामदाम, रूपा अधिकारी, गरिमा ग्यावाली, सरोज तामाङ लगायत कलाकारहरूलाई देख्न पाउनेछौँ। र सिद्धार्थ विश्वको लेखन र निर्देशनमा रहेको यो सर्ट फिल्मलाई सुमन लामिछाने र अमृत विश्वले खिचेका हुन् भने डिओपीमा अशोक भुजेल रहेका छन् यो चलचित्रमा। जे होस्, अमेरिकामा रहेको यो मेहनती टोलीले यसअगाडि पनि धेरै राम्रा कामहरू गरिसकेका छन्, राम्रा फिल्महरू बनाइसकेका छन्, सर्ट फिल्महरू। अघिल्ला कामहरूबाट पनि राम्रो प्रशंसा पाएको छ यो टिमले।
नानी, मम्मी बाबालाई थाहा दियो?
साँच्चै तिमी कसको छोरी अरे नानी?
दर्शकवृन्द, यसअगाडि यो समूहले नै बनाएको किन शीर्षकको सर्ट फिल्मले पनि निकै नै राम्रो अप्रिसिएसन प्राप्त गर्न सफल भएको थियो दर्शकवृन्द। अब यो सिनेमा 8वटा फिल्म फेस्टिभलहरूमा चाहिँ नोमिनेसनमा पर्न समेत सफल भएको थियो भने 4वटा फिल्म फेस्टिभलमा विभिन्न विधा अन्तर्गत अवार्ड जित्न पनि सफल भएको थियो यो चलचित्रले। अब यो टिमका टिम लिडर निर्देशक सिद्धार्थ विश्वले नेपाली सर्ट फिल्महरू त छँदै नै छ, सँगसँगै उनले हलिउडका केही प्रोजेक्टहरूमा पनि धमाधम काम गरिरहेका छन्। जे होस्, आउन लागेको सर्ट फिल्म खैके खैकेलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभीको भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। र मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजलाई अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।